समग्रमा हार्दिक न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छु। र हिजो अस्तिको दिन कहिले जस्तो लाग्यो, मिडिया फ्रेटर्निटीलाई सम्बोधन गर्दै पत्रकार सम्मेलन माध्यमबाट सिक्किम सरकारका, वर्तमान सिक्किम सरकारका पोलिटिकल सेक्रेटरी एचसिएम, उहाँलाई चिन्नै हुन्छ, मैले यहाँदेखि उहाँको नाम भनिबस्नु पर्दैन, तपाईँहरू समग्र सिक्किमेली आम जनतालाई यादै छ। र उहाँलाई घन्टी बाबा भनेर पनि सिक्किम मुलुकमा उहाँ चिन्हित छ र उहाँको नाम प्रसिद्ध छ घन्टी बाबा भनेर। र उहाँ कतिको ढाँट्नुहुन्छ यो मैले यो पनि विवरण गरिबस्नु पर्दैन, तपाईँलाई इन डिटेल्स मैले व्याख्या यानि कि एक्सप्लेनेसन मैले दिइबस्नु पर्दैन कि उहाँकै पार्टीभित्रको कार्यकर्तालाई पनि याद छ कि उहाँ कतिको चाहिँ ढाँटुवा भन्ने चाहिँ अब यो याद भएकै कुरा, सारा सिक्किमे जनतालाई याद भएकै कुरा, यो मैले यहाँदेखि तपाईँलाई भनिबस्नु पर्दैन। र मिडियालाई सम्बोधन गर्दै, मिडिया फ्रेटर्निटीलाई एड्रेस गर्दै उहाँले हिजो अस्तिको दिन पनि के चाहिँ ढाँट्नु हुँदै थियो भन्दा चाहिँ सिटिजन एक्सन पार्टी, जो पार्टीमा म पनि सम्मिलित छु, म पनि एफिलिएटेड छु, म पनि एउटा मेम्बर हो, र उहाँले भन्नु हुँदै थियो कि सिटिजन एक्सन पार्टीले चाहिँ गरिब जुन चाहिँ एसजिएवाई अन्तर्गत घर बनिन्छ त्यो घर चाहिँ नबनाउनु भनेको थियो अरे भाषण माध्यमबाट। कहिले चाहिँ भनेको थियो, कहाँनिर भनेको थियो, कुन तारिक भनेको थियो, कुन चाहिँ मिटिङमा भनेको थियो, यसको स्पष्टीकरण चाहिँ जेकब खालिङ राईज्यूले दिनुपर्छ। र यसरी तपाईँ मिथ्याचारी वज्रले जनतालाई प्रहार गरेर उहाँहरूलाई एउटा कुटिलताको यानि कि छलको आवरणमा हालेर तपाईँ भ्रममा हाल्ने चेष्टा नगर्नुहोस् होला भनेर तपाईँलाई जेकब खालिङज्यूलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तपाईँले धेरै डाँट्नुभयो, वाक्कै भइसकेको छ अहिले जनता, वाक्कै भइसकेको छ तपाईँको ढाँट। तपाईँले यति बेसी ढाँट्नुभयो सिक्किमलाई, यति बेसी ढाँट्नुभयो, ढाँट्दा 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 तपाईँको यति बेसी तपाईँले ढाँटेर ढाँटेर अहिले तपाईँको कुरा कसैले पनि पत्याउँदैन। र तपाईँले अर्को कुरा के भन्नुहुँदै थियो भन्दा चाहिँ घर जति पनि एसजिए 14,000 बाँडेको थियो अहिलेको वर्तमान सिक्किम सरकारले यो अब 24को आम चुनावभन्दा अघि, यो चाहिँ एकदमै तीव्र गतिले बनिँदैछ भनेर उहाँले भन्नुहुँदै थियो। र तपाईँलाई स्मरण रहोस्, तपाईँलाई म जानकारी गराउन चाहन्छु यहाँदेखि, केवल अब तपाईँको अहिले तपाईँको विभिन्न जिपियुमा 7वटा वार्ड छ, कतिमा 5वटा, कतिमा 6वटा, कतिमा 8वटा छ, तर केवल ती 8वटा, ती 7वटा, ती 5वटा वार्डमा चाहिँ केवल दुई दुईवटा वार्डमा एक एकवटा घर मात्र बनिँदैछ। अनि उहाँले भन्नुहुँदै थियो कि यो वर्षभित्रमा चाहिँ त्यो 14,000 घर जतिलाई पनि टोकन हस्तान्तरण गरेको थियो, जतिलाई पनि टोकन वितरण गरेको थियो, ती समग्र जति पनि आम सिटिजन बेनिफिसियरिजहरू छ उहाँहरूको घर चाहिँ by the end of this year, होइन, यो 2025को 25 वर्षभित्र नै, विदिन this year नै बनाइसक्ने भनेर उहाँले भन्नुहुँदै थियो। यसरी किन ढाँट्नु भएको तपाईँले? किन यसरी जनतालाई आज तपाईँले ढाँट्नु हुँदैछ? घर त तपाईँले पो बनाउनु हुँदैछ आज। हेर्नुहोस् त, तपाईँले यति बेसी घर बनाउनु भइसकेको छ, 5 ताले 6 ताले बिल्डिङ त तपाईँको त कुरै छैन, कति छ अहिले। यति बेसी तपाईँले जनताको पैसा होइन तपाईँले कहाँदेखि ल्याउनु भयो, के गर्नुभयो, यति बेसी तपाईँले घर बनाउनु भएको छ, बरु त्यो पैसा चाहिँ तपाईँले जनताको घर बनाइदिनुहोस् न त्यो पैसाले चाहिँ। र यसरी प्रेस कन्फरेन्समा आएर जनतालाई ढाँट्नु, सिक्किमे आम जनतालाई ढाँट्नु चाहिँ अब चाहिँ कसैले पनि तपाईँको कुरालाई पत्याउनेवाला छैन भनेर यहाँदेखि म आदरणीय जेकब बुबुलाई यहाँदेखि म भन्न चाहन्छु। र यसरी मिथ्याचारी वचन, मिथ्याचारी वचन, मिथ्याचारी कथन बनाएर कसैलाई एउटा प्रहार गर्नुभन्दा अघि सोचेर बोल्नुहोस् होला, अध्ययन गरेर रिसर्च गरेर बोल्नु।